संशोधनकर्ता माननीय हितराज पाण्डेलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय दुर्गा राई।
सामान्य सभामुखज्यू, हामी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्नुपर्नेको यो प्रतिस्थापनमा आएको यो विधेयकको दफावार छलफलमा छौँ। अब पहिलो कुरा त यो विधेयक जसरी ल्याइएको छ र जसरी यसलाई छिटो छिटो गरेर लैजान खोजेको यो प्रक्रियाको दृष्टिकोणले त्यति मात्र नभइकन यो विषयवस्तुको दृष्टिकोणले एकदम बेठिक छ। अब यो संसदबाट ऐन बन्ने जुन विषयवस्तु हो, ऐन त हामी जनताका लागि बनाउने हो, त्यो हामी सबैलाई पनि लागू हुने कुरा हो। यो त अलि चाहिँ केही समय लिएर राम्रोसँग छलफल गरेर समितिमा छलफल गरेर विषयवस्तु यसका सकार नकार यी जम्मै हेरेर छानेर ल्याउनु पर्ने ठाउँमा जसरी यो हतार हतार गरेर चाहिँ ल्याइएको छ, यो एकदम यसले दीर्घकालीन रूपमा देशलाई जनतालाई चाहिँ घाटा गर्छ भन्ने मेरो पहिलो भनाइ छ। जहाँसम्म दफावार छलफलको जो विषयवस्तु हो, यहाँ अहिले कुरा पनि उठिसकेको छ कि मैले पनि यो संविधान विरोधी छ यो चाहिँ प्रस्तावमा, खास गरेर चाहिँ नागरिकता हाम्रो देशमा तीन किसिमका, एउटा वंशज, एउटा अङ्गीकृत र एउटा चाहिँ गैर आवासीय नेपाली नागरिकलाई चाहिँ दिइने नागरिकता। खैर त्यसलाई संविधानले नै के भनेको छ त भनेर भन्दा सबै अधिकार नभइकन पनि सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार चाहिँ सहित यो नागरिकता दिइनेछ भनेको छ। नागरिकता नै दिइसकेपछि त्यसलाई फेरि भिसा किन? यो एउटा विषयवस्तु गम्भीर छ र गैर आवासीय नेपाली नागरिकको जो मर्म छ, विषयवस्तु छ, त्यसलाई यसले राम्रोसँग ठम्म्याएको छैन। यो विधेयकमा मैले अर्को पनि एउटा विषयवस्तुमा चाहिँ संशोधन राखेको छु। त्यो भनेको के छ भने यो स्थानीय सरकार सञ्चालन ऐन 2074 मा चाहिँ उनीहरूले के के गर्न पाउने भनेर उनीहरूको आफ्नो एकल अधिकार पनि छ। त्यो एकल अधिकार अन्तर्गत चाहिँ यो जुन व्यवस्था छ त्यो व्यवस्थासँगै मिलाउने गरेर एम्बुलेन्स बारुण यन्त्रको सञ्चालन र व्यवस्थापन भनेर यहाँ आएको छ। यो त ठिकै छ, विपदको बेलाको भनेर यो कुरा आएको छ। तर म के माग गर्छु भने यो एम्बुलेन्स त होइन, बारुण यन्त्र चाहिँ यस्तो चाहिँ ऊ हुन्छ कि त्यसमा त 24 घन्टा मान्छे एकदम रेडी भएर बस्नुपर्छ। त्यस कारणले मैले संशोधन के राखेको छु भने त्यहाँ चाहिँ स्थानीय तह अथवा स्थानीय सरकार, नगरपालिका, गाउँपालिकाले आफ्नो चाहिँ मातहत राख्ने कुराकानी गरिएको छ। त्यहाँ मैले त्यो एउटा प्रोभाइजो राखौँ, एउटा चाहिँ प्रतिबन्धात्मक वाक्य राखौँ। त्यो के राखौँ भने स्थानीय तह, तर स्थानीय तहको आफ्नो प्रहरीको व्यवस्था नभएसम्मको अवस्थामा सम्बन्धित स्थानीय तहले तोकेको सुरक्षा निकायलाई सञ्चालन र व्यवस्थापन गर्न दिन सक्नेछ भन्ने कुरा थपौँ। यो भनेको अहिले जुन चाहिँ नगरको नगर प्रहरी छैन, जुनको चाहिँ नभएको ठाउँ छ, त्यहाँ चाहिँ हाम्रो संविधानमा नगर प्रहरीको व्यवस्था त गरेको छ, तर त्यो चाहिँ बारुण यन्त्र भनेर भनेको विषयवस्तु 24 घन्टा एलर्ट भएर बस्नुपर्ने भए हुनाले तत्कालको लागि यसरी दिँदाखेरिमा राम्रो हुन्छ भन्ने मेरो चाहिँ प्रस्ताव छ। यसको साथसाथै मेरो अर्को प्रस्ताव केमा छ भनेर भन्दा यो 9मा छ। यो विधेयकको जुन दफा 9 छ त्यसमा स्वास्थ्य बिमासँग सम्बन्धित कुरा छ र त्यो बिमितले नै चाहिँ पाउनु पर्ने हो, वास्तवमा अध्यक्ष अथवा चाहिँ सदस्य हुन पाउनु पर्ने हो। त्यहाँ बिमा नगरेको व्यक्तिले पनि पाउने विषयवस्तु गरेको छ, एकदम बेठिक छ।
यसको साथसाथै यो निवृत्त भरणको कुरा पहिले पनि आएको छ, शिक्षकहरूको निवृत्त भरणको कुरा यो विद्यालय शिक्षा विधेयकमा नै चाहिँ हल गरिनुपर्छ। यो पनि मेरो आफ्नो भनाइ छ भने जहाँसम्म योगमाया आयुर्वेद विश्वविद्यालयको कुरा हो, त्यो त भर्खर आयो, 79 सालमा बन्यो, कार्यान्वयन भएकै छैन। फेरि त्यहाँ बोर्ड अफ ट्रस्टीको अवधारणा छ, यसले फेरि चाहिँ कुलपति उपकुलपतिको अवधारणामा चाहिँ प्रमोसन के अरे चाहिँ चेन्ज गरिएको छ, संरचना पनि बदलिएको छ। यस कारणले यो एकदम बेठिक छ, यसै गरेर हुँदैन, यसलाई अझै व्यवस्थित गराएर चाहिँ लैजाउँ र मेरा संशोधनहरू पनि सहभागी गराउनलाई म माननीय मन्त्रीज्यूलाई हार्दिक आग्रह गर्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।